नमस्ते साथीहरू, आज फेरि मैले चाहिँ अर्को भिडियो लिएर आएको छु जहाँ चाहिँ हामी चाहिँ हाम्रो मोबाइल फोनलाई चाहिँ मोबाइल फोनमा चाहिँ कसरी फ्लटर एप रन गर्ने भनेर हेर्छौँ। हिजो चाहिँ हामीले चाहिँ इमुलेटर कसरी बनाउने र त्यहाँ कसरी रन गर्ने भनेर हेऱ्यौँ भने आज चाहिँ फिजिकल हाम्रो आफ्नै मोबाइलमा चाहिँ कसरी चलाउने भनेर हेर्छौँ। यसको लागि चाहिँ हजुरहरूले सुरुमा चाहिँ सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएर चाहिँ हामी त्यसपछि चाहिँ यो एबाउट डिभाइस अथवा एबाउट फोन भन्ने हुन्छ, त्यहाँ जानुपर्ने हुन्छ। र त्यहाँ गइसकेपछि चाहिँ हामीले चाहिँ हाम्रो भर्सन अथवा तपाईँहरूको डाइरेक्ट बिल्ड नम्बर पनि हुनसक्छ, त्यहाँ जानुपर्ने हुन्छ। भर्सनमा गएँ म र भर्सनमा गइसकेपछि यो भर्सन नम्बर अथवा बिल्ड नम्बर भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ हामीले 7 चोटि चाहिँ ट्याप ट्याप गर्नुपर्ने हुन्छ अथवा थिच्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् है, 1 2 3 4 5 6 7 र मैले 7 चोटि थिचेँ। 7 चोटि थिचेपछि चाहिँ यसले के भन्यो भने इन्टर लक स्क्रिन पासवर्ड भन्यो, किनभने यसले भेरिफाई त गर्नु पर्यो यो साँच्चीकै हाम्रै मोबाइल हो कि होइन, अर्काको मोबाइलमा त गरिदिनु भएन यो। त्यसैले चाहिँ हामीले चाहिँ हाम्रो पिन हाल्नुपर्ने हुन्छ र म मेरो पिन हाल्दैछु है। अब हेर्नुहोस् है त, ल त्यसपछि चाहिँ के भन्यो यसले म्यासेज दियो, you are now a developer भन्यो। यसले भन्न त भन्यो, तर अझै एउटा स्टेप बाँकी छ। यति गरिसकेपछि चाहिँ हामीले फेरि के गर्नुपर्ने हुन्छ भने एडिसनल सेटिङ भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ त्यहाँ डेभलपर अप्सन भन्ने हुन्छ, त्यो डेभलपर अप्सनमा गएर चाहिँ हामीले यो युएसबी डिबगिङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ, स्विच अन गर्नुपर्ने हुन्छ। एलो गर्छस् भनेर यसले सोध्यो, हामीले ओके गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले हाम्रो मोबाइलमै आफैले फ्लटर एप रन गर्न सक्छौँ। यसका पनि फाइदाहरू छन्, जस्तै इमुलेटरमा चाहिँ स्लो हुन्छ भने यसमा चाहिँ फास्ट हुन्छ। हामीले त्यहाँ सेभ गर्ने बित्तिकै यहाँ चाहिँ अपडेट भइसकेको हुन्छ। जस्तै अब म चाहिँ मेरो युएसबी अथवा चार्जर हाल्छु है त, यसलाई हेर्नुहोस् है त, मैले चार्जर हालेँ। चार्जर हाल्ने बित्तिकै यसले के भन्यो भने एलो गर्ने कि नगर्ने भनेर सोध्यो। हामीले चाहिँ एलो गर्नुपर्ने हुन्छ। अब एलो गरेपछि चाहिँ हाम्रो कम्प्युटरमा हामीले जुन एडिटरमा हामीले हाम्रो मोबाइल एप बनाउँदैछौँ त्यहाँ चाहिँ यो डिभाइस कनेक्टेड देखिन्छ। म हजुरहरूलाई फेरि अब मेरो भिजुअल स्टुडियोतिर लान्छु है त, भिएस कोडतिर लान्छु र त्यहाँ कनेक्ट भयो कि भएन भनेर देखाउँछु। हस्, एकैछिन धैर्य गर्नुहोस् है त।
अघि मैले भने जस्तै अब म मेरो भिजुअल स्टुडियो खोल्छु। हेर्नुहोस्, खोलेँ र अब यहाँ हजुरले हेर्नुभयो भने मेरो मोबाइल फोन कनेक्ट भइसक्यो। यहाँ हेर्नुहोस् त, मेरो मोबाइल फोन कनेक्ट भयो। अब मैले रन गरेँ भने मेरो मोबाइल फोनमा यो एप्स चाहिँ देखिन्छ। म हजुरहरूलाई फेरि मेरो मोबाइल फोनमा चाहिँ रन भयो कि भएन पनि देखाइदिन्छु। अहिले यसले बिल्ड गर्दैछ। हजुरहरूलाई यस्तै अरू कुनै जानकारी चाहिएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मैले हजुरहरूकै लागि यत्रो मिहिनेत गरिरहेको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ।
यहाँ हेर्नुहोस् त, मैले अघि रन गरेको चाहिँ उताबाट रन गरेको मोबाइल एप यहाँ रन भइसकेको छ। र यसरी हामीले चाहिँ हाम्रो मोबाइल एपलाई अथवा फ्लटरमा बनाएको मोबाइल एपलाई हाम्रो मोबाइलमा टेस्ट गर्न सक्छौँ।
हस् त, धन्यवाद, thank you. हजुरहरूको दिन शुभ रहोस्। बाई।